जब दार्जिलिङका गोर्खा समुदायका अगुवाहरूले यानि कि हाम्रो पुर्खाहरूले ब्रिटिस सरकार समक्ष छुट्टै प्रशासनिक इकाइको माग राखेको थियो। हेर्नुहोस् कति पुरानो रहेछ हाम्रो यो माग, र पनि हामीले अहिलेसम्म पाएको छैनौँ। अब यस्तो चिजहरू देख्दाखेरि मन पनि दुखेर आउँछ है, किनभने हाम्रो यो माग हिजो अस्तिबाट मागेको जस्तो गर्छ क्या हामीलाई। यो भारत सरकारलाई पनि थाहा छ हाम्रो माग कहिलेदेखि हो भनेर, र पनि दिनु मानेको छैन। तर हामी पछि हट्नु हुँदैन साथीहरू। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। सर्वप्रथम मेरो सम्पूर्ण भ्युवर्सहरूलाई दीपावलीको धेरै धेरै शुभकामना। अनि आज मैले यो जुन भिडियो बनाइराखेको छु, यो भिडियो अहिले हाम्रो दार्जिलिङ पहाडको कालेबुङ जति पनि हामी तराई डुवर्सको स्थितिलाई हेरेर बनाएको छु। तपाईँहरूलाई कस्तो लाग्छ है, तपाईँहरूले अन्तसम्म हेर्नुहोला अनि राम्रो लाग्छ भने तपाईँहरूको विचार पनि कमेन्ट बक्समा राख्नुहोला। अनि यो भिडियोलाई मन पर्यो भने सेयर पनि गरिदिनु होला। जो नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु नभुल्नुहोला। यस्तै पुरानो पुरानो इतिहासहरू लिएर आउने गर्छु म। ल आज हामी सुरु गरौँ हाम्रो गोर्खा जातिको इम्पोर्टेन्ट, अति नै महत्त्वपूर्ण हाम्रो माग है। आज हामी यस्तो आन्दोलनको बारेमा कुरा गर्दैछौँ जसले एक शताब्दीभन्दा बढी समयदेखि भारतको दार्जिलिङ, कालिम्पोङ जति पनि तराई डुवर्स छ, यदि म त अझै भन्छु हाम्रो जति पनि इन्डियाभरि भारतभरि छरिएर बसेका हाम्रो गोर्खाहरू छ, गोर्खाली परिवारहरू, हामी सबैको लागि हो जस्तो लाग्छ यो है। अनि भारतको दार्जिलिङ, कालिम्पोङ, तराई डुवर्स अनि जति पनि देश विदेशमा छरिएर बसेका हाम्रा गोर्खाली सन्तानहरू हुनुहुन्छ, हाम्रो पहाडलाई तरङ्गित गरिरहेको छ है। यो हो गोर्खाल्यान्ड आन्दोलन। सन् 1907 मा सुरु भएको हो यो। अनि धेरैलाई थाहा नहुन सक्छ, अहिलेको हाम्रो युवा पिँढीहरूलाई सबैलाई ज्ञात भएको हुनुपर्छ। यो हाम्रो माग चाहिँ गोर्खाल्यान्ड छुट्टै राज्यको माग चाहिँ 1907बाट सुरु भएको हो अनि आज पनि उत्तिकै जीवित छ है यो। हामीले 1907 देखि हाम्रो पुर्खाहरूले सुरु गरेको, अहिले 2025 पुग्यो। हामी निरन्तरता छौँ, सफल भएको छैनौँ, तर हामी हार मानेको छैनौँ। आउनुहोस् यसको इतिहास, वर्तमान र भविष्यका बारेमा चर्चा गरौँ। यसको इतिहास के थिएछ अनि वर्तमान अनि भविष्य कस्तो होला त, अलिकति सर्टकटमा म तपाईँहरूलाई बुझाउने कोसिस गर्छु। हुनु त हजुरहरू मभन्दा धेरै बुद्धिजीवीहरू हुनुहुन्छ है, मेरो एउटा कोसिस मात्रै हो। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरेर भन्नुहोस् है। गोर्खाल्यान्डको माग कुनै नयाँ विषय होइन। यसको बीज रोपन चाहिँ सन् 1907 मा नै भएको थियो, जब हाम्रो पुर्खाहरू दार्जिलिङमा बसोबासो गर्नुभएको थियो। जब दार्जिलिङका गोर्खा समुदायका अगुवाहरूले यानि कि हाम्रो पुर्खाहरूले ब्रिटिस सरकार समक्ष छुट्टै प्रशासनिक इकाइको माग राखेको थियो। हेर्नुहोस् कति पुरानो रहेछ हाम्रो यो माग, र पनि हामीले अहिलेसम्म पाएको छैनौँ। अब यस्तो चिजहरू देख्दाखेरि मन पनि दुखेर आउँछ है, किनभने हाम्रो यो माग हिजो अस्तिबाट मागेको जस्तो गर्छ क्या हामीलाई। यो भारत सरकारलाई पनि थाहा छ हाम्रो माग कहिलेदेखि हो भनेर, र पनि दिनु मानेको छैन। तर हामी पछि हट्नु हुँदैन साथीहरू। त्यस समयमा हाम्रो पुर्खाहरूले यो माग राख्नुको मुख्य कारण के के थिएछ भन्दाखेरि भाषिक, सांस्कृतिक र जातीय पहिचानको संरक्षण। त्यस समयमा पनि महसुस गर्नुभएको थिएछ उहाँहरूले, हामी सुरक्षित छैनौँ यो ठाउँमा भनेर। अनि यो भाषिक, सांस्कृतिक, जातीय पहिचानको संरक्षण चाहिँ हाम्रो पुर्खाहरूदेखि नै गर्दै आएको हो। त्यसले गर्दाखेरि हामीले यसलाई अझै सुदृढ बनाएर लानुपर्छ है साथीहरू। गोर्खा समुदायले आफूलाई पश्चिम बङ्गालको बङ्गाली भाषी बहुल क्षेत्रमा सीमान्तकृत महसुस गर्यो। तिनीहरूलाई हाम्रो रहनसहनदेखि लिएर उहाँहरूसँग केही पनि मिल्दैन। त्यसले गर्दा पनि हामीलाई फिल हुन्छ हामी सुरक्षित छैनौँ भनेर है। अनि उनीहरूलाई लाग्यो कि उनीहरूको भाषा, संस्कृति र परम्परालाई उचित सम्मान दिएको छैन भनेर चाहिँ हाम्रो पुर्खाहरूलाई त्यस समयमा महसुस भएको कुरा हो। अनि शिक्षा, रोजगारी र विकासमा पनि उनीहरूले आफूलाई पछाडि परेको महसुस गरेको थियो। अब 1907 को कुरा हो है, अहिले 2025 कति साल भइसक्यो। त्यस समय पनि हाम्रो पुर्खाहरूलाई यस्तो महसुस भएको थिएछ, शिक्षामा पनि, रोजगारीमा पनि है, विकासमा पनि हामी पछाडि छौँ भन्ने खालको महसुस चाहिँ अहिलेको होइन रहेछ है साथीहरू, सुन्दै जानुहोला। सन् 1907 देखि अहिलेसम्म यस आन्दोलनले धेरै आरोह अवरोह देखेको छ, उतार चढाउहरू देखेको छ हैन। सन् 1980 को दशकमा सुभाष घिसिङज्यूको नेतृत्वमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा यानि कि GNLF ले एउटा रूप लियो भनौँ है। अनि यो आन्दोलनलाई सशक्त बनाउन चाहिँ अगाडि बढ्यो। त्यसले गर्दाखेरि अहिले हाम्रो पहाडमा धेरै व्यक्तिहरूले सुभाष घिसिङज्यूलाई अझै पनि चाहनुहुन्छ, किनभने हामी फेसबुकमा पोस्टहरू देखिरहेको हुन्छौँ उहाँको है। त्यसले गर्दा पनि होला मनमा लाग्छ के कसैले राम्रो काम गरेर गएको छ भने पक्का पनि याद आउँछ। त्यही महसुस भइरहेछ हाम्रो पहाडमा धेरैलाई। यसको परिणामस्वरूप सन् 1988मा दार्जिलिङ गोर्खा हिल काउन्सिलको गठन भयो। यो 1986को आन्दोलनदेखि 1988मा यो DGHC को गठन किन भयो भन्दाखेरि त्यस समयमा एकदमै हिंसक स्थिति भएको थियो। धेरै हाम्रा बाजे बोजूहरूले ज्यान पनि गुमाउनु भयो। अनि यो स्थितिलाई चाहिँ शान्त पार्नुको लागिलाई पनि DGHC को गठन गरिएको थियो है। अनि जसले चाहिँ पहाडलाई नै एकदम शान्त बनाएको थियो। त्यसको बादमा धेरै वर्षसम्म यसको कुरा पनि भएन। तर यो समाधानले चाहिँ पूर्ण सन्तुष्टि दिन सकेन। जो DGHC थियो त्यसले पनि हाम्रा जति पनि पहाडमा बसोबासो गर्नुभएका हाम्रा आमा बाबाहरू, दाजु दिदी जति पनि हुनुहुन्थ्यो, कोही पनि सन्तुष्टि हुन सकेन। र सन् 2007 पछि फेरि आउनुभयो हाम्रो अर्को अगुवाई विमल गुरुङको नेतृत्वमा गोर्खा जनमुक्ति मोर्चा यानि कि GJM ले छुट्टै राज्यको मागलाई फेरि जोडतोडमा साथ उठायो। यो हामी सबैलाई थाहा छ, यो मैले भनिरहनै पर्दैन है। यसले पनि धेरै हडताल प्रदर्शन है, 104 दिनसम्म हाम्रो दार्जिलिङ पहाड बन्द भयो अनि धेरै अशान्तिहरू पनि देखियो। अब यो त्यही हो, माग त्यसै सजिलोसँगले पाउँदैन है। अनि अब त्यसले गर्दा फेरि उहाँहरूले त्यो अशान्तिलाई भनौँ शान्ति बनाउनुको लागिलाई फेरि उहाँहरूले के थाप्यो भन्ने कुरा मैले तपाईँहरूलाई भनिरहनु पर्दैन है। अब अहिलेको वर्तमान स्थितिमा जाउँ, वर्तमान अवस्था र चुनौतीहरू चाहिँ कस्तो छ भन्दाखेरि आज पनि गोर्खाल्यान्डको माग कायमै छ, हामी सबैलाई थाहा छ। यदि आन्दोलनको स्वरूपमा केही परिवर्तन आएको छ भने चाहिँ त्यो चाहिँ राजनीतिक दलबीचहरूको मतभेद अनि नेतृत्वको खिचातानी र विभिन्न गुटहरूको उदयले आन्दोलनलाई केही कमजोर बनाएको छ। यो हामी सबैलाई थाहा छ, किनभने हामी सबै मिलेर यो चिजलाई मागेकै छैनौँ। आफ्नो आफ्नो दल छ, आफ्नो आफ्नो गुण बनाएर बसेको छ। त्यसले गर्दा पनि यो चिजहरूलाई हामीले एक भएर माग्नु सकेका छैनौँ। अनि गोर्खा समुदायभित्र छुट्टै राज्यको आकाङ्क्षा अझै जीवित छ। यो चाहिँ जीवित सबैकोमा छ, सबैले चाहन्छ। तर मेन कुरा के हो, हाम्रो पहाडमा हामी एक दुसरामा मेलमिलाप छैन। हाम्रो जति पनि नेताहरू हुनुहुन्छ है, उहाँहरू पनि एक दुसरामा मिल्दैन। त्यसले गर्दा पनि हाम्रो यो माग अधुरो रहेको छ। यसको चुनौतीहरू धेरै छन्। संवैधानिक प्रक्रिया, केन्द्र र राज्य सरकारको अनिच्छा हैन, र यस क्षेत्रको भू राजनीतिक संवेदनशीलताले गर्दा गोर्खाल्यान्डको गठन सहज छैन साथीहरू। अनि भन्दा दुःख लाग्छ है, यो सजिलो चाहिँ छैन। हामीले पाउँछौँ तर धेरै मेहनत, धेरै कष्टहरू उठाउनु पर्नेछ अझै पनि। यद्यपि यहाँका जनता आफ्नो पहिचान र अधिकारका लागि निरन्तर सङ्घर्ष गरिराखेका छन्। हामीले हार खानु हुँदैन। हामी जति पनि युवाहरू छौँ, जति पनि आउँदो भावी पिँढीहरू छ, उहाँहरूलाई पनि यही सिकाउनुपर्छ। कुनै न कुनै साल, कुनै न कुनै समयमा पक्का हामीले आफ्नो सपना साकार गर्नेछौँ। अब हामीले यसको निष्कर्षलाई हेर्नु पर्दाखेरि गोर्खाल्यान्ड आन्दोलन केवल एउटा राज्यको माग मात्र होइन है, यो एउटा समुदायको आत्मसम्मान, पहिचान र अस्तित्वको लडाइँ हो। यो हामी सबैलाई थाहा छ। र यो आन्दोलनले दार्जिलिङको इतिहासलाई मात्र नभई भारतको सन्धीय संरचना र विविधतालाई पनि परिभाषित गरेको छ। यसको भविष्य के होला त्यो त समयले नै बताउला, तर एउटा कुरा निश्चित छ, गोर्खा समुदायको यो शताब्दी पुरानो सपना अझै ओइलाएको छैन। यो म त्यहीँ भन्न चाहन्छु। यो ओइलाउनु दिनु पनि हुँदैन हामीले। आज मैले एकदमै मनले भन्दैछु, कुनै न कुनै समय, कुनै न कुनै साल हामीले यो माग अवश्य पाउनेछौँ साथीहरू। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कृपया आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला र मेरो भिडियो मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला।
म चाहिँ आफ्नो पहाड विषय लिएर धेरै पुरानो ठाउँहरू, पुरानो इतिहासहरू कोट्याउने गर्छु। आउँदो दिनहरूमा पनि तपाईहरुले हेर्नु चाहनुहुन्छ भने सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। ल हुन्छ, धन्यवाद सबैमा।